प्रचण्ड, केपी ओली, त्यसपछि शेरबहादुर आएर हामीले यो गर्यो त्यो गर्यो भने गर्यो के त? खोइ गरेको भए आज 80 लाख युवा चाहिँ आज विदेशीको चाहिँ आज गुलामी गर्नुपर्ने स्थिति छ। उदाहरण दिनुहुन्थ्यो कि पहिला पहिला हाम्रो हजुरबा हजुरआमाले हो त्यस्तै खाले चाहिँ एउटा घोषणापत्र चाहिँ उहाँले पटक पटक दिइरहेको छ। त्यो खाले घोषणापत्रले चाहिँ जुन एउटा अहिलेको यो परिवेशमा चाहिँ त्यो काम गर्न पक्कै पनि सकेको छैन र त्यस्तो खाले घोषणापत्र चाहिँ म विश्वास गर्दिनँ। बालेन चाहिँ एक हिसाबले भनौँ न एउटा जनताले सोचेको भन्दा भिन्दै ढङ्गले चाहिँ उहाँ आउनुभयो। आइसकेपछि चाहिँ उहाँले एउटा राम्रै काम गरेर देखाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। हिजो पनि गरेका थियौँ र आज पनि गर्छौँ र भोलि पनि गरेर देखाउँछौँ भन्ने हिसाबले नै अगाडि बढिरहेको चाहिँ। त म आफूले आफूले भन्नुपर्दा पनि तपाईँ गएर मेरो जुन एउटा यही 5 नम्बर क्षेत्रमा पनि कृष्ण तामाङ भन्नेको मान्छे के खाले कस्तो खाले र जुन मेरै माथि आफ्नै एरियामा गएर सोद्धाखेरि पनि हिजोको दिनमा एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ राम्रो लागिरहेको व्यक्ति भनेर जो कोहीले पनि बुझ्न सकिन्छ। स्वयं पार्टी कांग्रेस एमाले विभिन्न पार्टीहरू भनौँ, उहाँ पार्टीहरूले आफैले बुझ्नुभयो, आफैले डमी के स्वतन्त्र उम्मेदवारहरू उठाएर जो स्वतन्त्र उम्मेदवार पक्का स्वतन्त्र उम्मेदवार भनेर हामी आइरहेछौँ नि अहिले होइन, जस्तै हेमराज थापा, कृष्ण तामाङ, त्यसपछि मोहन विष्ट भन्ने जस्तो चाहिँ जुन व्यक्तिहरू आइरहेको छ नि, त्यो व्यक्तिलाई चाहिँ जुन एउटा रोक्न खोज्ने उनीहरूले प्रयत्न गरिरहेको छ। उहाँहरूलाई एउटा मन जितेर मात्रै हामी चाहिँ भोट हामीतिर खसाल्ने वातावरण बनाउँछौँ। त्यो रक्सीले किनेर, जाँडले किनेर।
भनेपछि तपाईँहरू बुझाउन सक्नुहुनेछ जाँड रक्सी खाँदा के हानि हुन्छ, जाँड रक्सी नखाइकन स्वतन्त्र तरिकाले मत दिनु भने के फाइदा हुन्छ भनेर बुझाउन सक्नुहुनेछ।
एकदम उदाहरण हेर्नुहोस् न, अहिले हाम्रो बालेनजीको हेर्नुहोस् न, देख्नु भएन? हाम्रो बालेनजीले त एउटा होइन
एकछिनको मजामा 1825 दिन कसरी बिगार्न सक्छन् राष्ट्रलाई भनेर पनि बुझाउन सक्नुहुनेछ।
हाम्रै पैसा हो बाबा, हामीले चाहे चिया खाँदा हो चाहे चामल किन्दा होस्, यो त्यो जे गर्दाखेरि पनि के छ भने त्यहाँबाट हामीले कर तिरेको छौँ, त्यो कर चाहिँ गएर त्यहाँ जम्मा भएको छ र त्यही कर जम्मा भएको कर चाहिँ कहाँ आयो भन्दाखेरि अहिले एउटा यो विकास निर्माणमा चाहिँ आएर चाहिँ जोडिएको हो। उहाँले त्यो विषयले जोडेर चाहिँ मैले विकास गरेको छु भनेर चाहिँ छाती फुलाउनु त्यो चाहिँ बेकार जस्तो लाग्छ। पहिलाको जनता जस्तो चाहिँ उहाँले फेरि त्यो सोचेर जुन एउटा भ्रम छर्ने काम गरिरहेको छ त्यो चाहिँ कसैले पत्याउनेवाला अब पक्कै पनि छैन। उहाँहरूसँग एउटा शक्तिको आड छ, पैसाको आड छ, त्यो पैसा र शक्तिको प्रलोभन देखाएर जनताले बुझ्ने नबुझ्नेले त त्यसै पनि बुझेका छैनन्, बुझ्नेले पनि मान्छेले के गरिरहेछ भन्दाखेरि त्यो भ्रममा पारेर चाहिँ हामीले यो गरे त्यो गरे भनेर विभिन्न कुरा हामीले देखेका छौँ। जुन नबुझ्नेले त त्यसै पनि बुझेन, बुझाउनै खोज्दैन उनीहरूले, बुझ्यौ भने भोलि बाटो हुन्छ र हामीले त्यहाँ चाहिँ भोलि त्यो ठाउँमा हामी पुग्दैन, हामीले स्याक गर्छ भन्ने कुरा उनीहरूले प्रत्यक्ष बुझेको छ। राजतन्त्रपछि गणतन्त्र होइन, गणतन्त्र आयो, गणतन्त्र आएपछि एउटा बोल्न पाउने अधिकार चाहिँ जुन एउटा जनताको हातमा पुग्यो, जुन भनौँ त्यहाँसम्म पुग्यो, त्यो स्वाभाविक कुरा हो, त्यो हामी मान्छौँ। तर वास्तवमा हेर्ने हो भने त्यो बोलेर मात्र समस्याको समाधान त हुँदैन। आज नेपाली जनताले चाहिँ अपेक्षा गरेको चाहिँ कुरा यही हो त, बोलेर सबै कुरा चाहिँ समस्या समाधान हुन्छ। नेपाली जनताले सोचेको के इच्छा, जुन एउटा जनताको भावना के थियो, हिजोको जुन माननीयहरूले हिजोको दिनमा यो एबिसी कुनै पार्टी प्यालेसमा नाम नलिउँ, त्यो पार्टी प्यालेसमा उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हामीलाई जिताउनुहोस्, हाम्रो पार्टीले जिताउनुहोस्, हामी तपाईँलाई वर्षमा 500 देखि 700 जना युवा चाहिँ रोजगार लगाउँछौँ भनेर उहाँले बाचापत्तन गरेको थियो नि त। आज त्यो के चाहिँ त्यो व्यवहारमा लागू भयो त? समय र परिस्थिति अनुसार आफै गति चाहिँ लिने भएको हुँदा आज मैले यो गरेँ त्यो गरेँ भनेर त्यो भनिरहनु पर्ने आवश्यक देखिन्न।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेद्वार काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश ख प्रत्यक्षतर्फका कृष्ण तामाङज्यूको उम्मेदवारी दिइसक्नु भएको अवस्था छ र उहाँको उम्मेदवारी किन, के का लागि र राष्ट्रले उहाँबाट प्रत्यक्षबाट जुन जितिसकेपछि राष्ट्रले के पाउनेछ भन्ने समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। कृष्ण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
चुनावको माहौल त तातिरहेको अवस्था छ, तपाईँको पनि स्वतन्त्र तर्फबाट चाहिँ उम्मेदवारी दिइसक्नु भएको अवस्था छ प्रदेश खबाट प्रत्यक्षतर्फ।
एकदम।
साँच्चै यो स्वतन्त्रमा जानुपर्ने अथवा तपाईँलाई स्वतन्त्रबाटै देशको परिवर्तन हुन्छ भन्ने सोच चाहिँ कसरी आयो? कहीँ कतै बालेनको त प्रभाव परेको होइन?
त्यो होइन, बालेनको प्रभावले चाहिँ होइन। अब बालेन चाहिँ एक हिसाबले भनौँ न एउटा जनताले सोचेको भन्दा भिन्दै ढङ्गले चाहिँ उहाँ आउनुभयो। आइसकेपछि चाहिँ उहाँले एउटा राम्रै काम गरेर देखाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। तर त्यो बालेन अहिले हाम्रो जुन काठमाडौँ महानगरपालिकाको मेयर चाहिँ उहाँभन्दा पनि अगाडि चाहिँ हामीले पनि समाजमा चाहिँ केही उदाहरणीय कामहरू चाहिँ गरेर देखाइसकेको व्यक्ति चाहिँ हामी पनि पर्छौँ।
हजुर,
अनि त्यसले गर्दा हामी बालेनको प्रभावमा परेर चाहिँ उम्मेदवार दिएको चाहिँ होइनौँ, किनभने हामी पनि के गर्न सक्छौँ र के गर्नेवाला छौँ र के गरेर देखाउनुपर्छ भन्ने हिसाबले हिजो पनि गरेका थियौँ र आज पनि गर्छौँ र भोलि पनि गरेर देखाउँछौँ भन्ने हिसाबले नै अगाडि बढिरहेको चाहिँ हो म चाहिँ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि यो काठमाडौँ क्षेत्र नम्बर 5बाट हिजोका जनप्रतिनिधिहरूले के दिएनन्, तपाईँ चाहिँ के दिन आउँदै हुनुहुन्छ?
अब यस्तो छ, उहाँहरूले के दियो दिएन भन्दा पनि मैले भन्दा पनि त्यो क्षेत्र नम्बर 5 का जुन एउटा जनताले त्यो मूल्याङ्कन गरेको कुरा छ, उहाँहरूले राम्रो मूल्याङ्कन गर्नुभएको छ। उहाँहरू जितेर गइसकेपछि यो क्षेत्रमा हिजोको दिनमा उहाँहरूले बोलेको एउटा बाचा के थियो होइन, के गर्छु भनेर गएको थियो र के गर्यो गरेन भन्ने कुरा प्रत्यक्ष आज यो जनताले चाहिँ त्यो देखिरहेको छ। जुन कुरो उहाँले गर्नुभयो त्यो कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा व्यवहारमा एकतिर होइन चाहिँ जुन एउटा गर्नुपर्ने काम एकतिर व्यवहारमा एकतिर गरेर चाहिँ उहाँहरूले गरेर गएको कारणले गर्दाखेरि नै आज चाहिँ यो परिस्थिति नै चाहिँ जन्म भएको जस्तो चाहिँ मलाई लाग्दछ। अब मैले जुन गर्नुपर्ने काम कर्तव्यहरू म जितेर गइसकेपछि मैले गर्नुपर्ने जुन यहाँको जनताको चाहिँ दुःख, जुन दुःख जनताको समस्याहरू भनौँ, त्यो समस्यासँग चाहिँ के कसरी चाहिँ आफू अगाडि बढेर चाहिँ त्यो समस्यासँग आफू जुझ्न सकिन्छ, कसरी समस्या हल गर्न सकिन्छ भनेर त्यो म पक्कै पनि बढ्नेछु र हिजो पनि बढिरहेको। मैले भन्नुपर्दा म आफूले आफूले भन्नुपर्दा पनि तपाईँ गएर मेरो जुन एउटा यो 5 नम्बर क्षेत्रमा पनि कृष्ण तामाङ भन्नेको मान्छे के खाले कस्तो खाले र जुन मेरै माथि आफ्नै एरियामा गएर सोद्धाखेरि पनि हिजोको दिनमा एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ राम्रो लागिरहेको व्यक्ति भनेर जो कोहीले पनि बुझ्न सकिन्छ। हो, त्यसैले गर्दाखेरि उहाँ अहिलेको जुन योभन्दा अगाडिको जनप्रतिनिधिहरूले के गर्यो गरेन भन्ने म केही पनि भन्न चाहन्न। त्यो कुरा चाहिँ मैले भन्नुभन्दा पनि उहाँहरू अहिले मेरो प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरू पनि एउटा हिजो मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ आज अगाडि आइरहनु भएको छ र अब मैले यो गर्यो त्यो गरेन भने म भन्न चाहन्न। त्यो कुरा जनताले भन्ने कुरा हो, जनताले राम्रोसँग बुझेको छ। अब यो गएको जुन गएको जुन जुन के भन्छ यो हाम्रो जुन माननीयहरूले के गर्यो गरेन भन्ने कुरा मूल्याङ्कन चाहिँ अब यो 4 गते यहाँको जनताले पक्का पनि गर्छ।
तपाईँहरूको घोषणापत्र चाहिँ कस्तो खालको छ? त्यहाँका जनतालाई तपाईँहरूको घोषणापत्र चाहिँ कसरी बुझाउन सफल हुनुभएको छ छैन? के गरिराख्नु भएको छ अहिले यो माहौलमा चाहिँ? किनभने अब त बाँकी जम्मा एक महिना मात्र छ होइन, एकदम नजिकै आइसकेको अवस्था छ।
एकदम।
कुन एजेन्डा लिएर जाँदै हुनुहुन्छ त जनताको माझमा चाहिँ?
अब यस्तो छ, त्यो घोषणापत्र एजेन्डाको विषयमा कुरा गरिरहँदा हुन त अहिलेको यो समयमा आउँदाखेरि चाहिँ के कस्तो छ भन्दाखेरि कुनै एजेन्डा कुनै घोषणापत्र लिएर जानुपर्छ भन्ने कुरा स्वाभाविक हो। अब योभन्दा अगाडि हामीले धेरै लामो चाहिँ जुन हेरिसक्यौँ के त्यो पढिसक्यौँ, त्यो घोषणापत्र झन्डै झन्डै हेर्दाखेरि पढ्नलाई पनि 1.5-2 घन्टा लाग्ने खाले चाहिँ एउटा घोषणापत्र चाहिँ तय गरेर चाहिँ ल्याएको देखिन्छ।
हो,
त्यो जुन घोषणापत्रमा जे उल्लेख गरेको छ, जे हुनुपर्ने हो त्यो कहिले पनि भएको छैन। त्यो चाहिँ एउटा कस्तो भयो भने केटाकेटीले चाहिँ एउटा यसो पहिला पहिला हाम्रो हजुरबाउ हजुरआमाहरू चाहिँ यसो तल बजार जानुहुन्थ्यो र उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हामीले चाहिँ ल एउटा के खानेकुरा ल्याइदियो भन्यो भने अनि ल ल अब म ल्याइदिन्छु, अनि केही गरी बिर्सिहाल्यो भने पनि के भन्नुहुन्थ्यो भने आज त पसलै बन्द थियो भने जस्तो गरेर चाहिँ एउटा उदाहरण दिनुहुन्थ्यो कि पहिला पहिला हाम्रो हजुरबा हजुरआमाले।
हजुर,
हो, त्यस्तै खाले चाहिँ एउटा घोषणापत्र चाहिँ उहाँले पटक पटक दिइरहेको छ। त्यो खाले घोषणापत्रले चाहिँ जुन एउटा अहिलेको यो परिवेशमा चाहिँ त्यो काम गर्न पक्कै पनि सकेको छैन र त्यस्तो खाले घोषणापत्र चाहिँ म विश्वास गर्दिनँ। मेरो चाहिँ घोषणापत्र भन्नु नै मेरो मेन घोषणापत्र भन्नु नै के हुन्छ भन्दाखेरि जुन मेरो घोषणापत्र चाहिँ यो मेरो आफ्नो निर्वाचन क्षेत्रको चाहिँ मेरो त्यहाँको जनता नै हो मेरो घोषणापत्र। त्यो भनेको मतलब के हो भन्दाखेरि म चाहिँ त्यो जुन मेरो निर्वाचन क्षेत्रभित्रमा चाहिँ के चाहिँ कामहरूको चाहिँ आवश्यक पर्न छ, मैले गर्नुपर्ने के छ, त्यहाँको आवश्यकता के छ, तीको जनता जुन त्यहाँको दाजुभाइ तथा मतदाता साथीहरूलाई चाहिँ त्यहाँ राखिन्छ र त्यहाँ सबैजना छलफल गरिन्छ। छलफल गरिसकेपछि गर्नुपर्ने काम यो हो होइन, यसले गर्नुपर्छ पहिलो प्राथमिकता भनेर 1 2 3 कोड गरेर गए हामी अगाडि बढ्ने चाहिँ हुने गर्ने भएको हुनाले चाहिँ म चाहिँ मेरो चाहिँ मेन घोषणापत्र चाहिँ त्यो मेन फिल्डको घोषणापत्र हुन्छ, म कागजी घोषणापत्र गर्न चाहन्न। त्यसपछि गएर मैले के भनेको छु भने मेरो चाहिँ झन्डै 18 देखि 40 वर्षको यो जुन युवाहरू छ, यी युवाहरू चाहिँ एकदमै के भन्छ अहिले म्याक्सिमम के छ भन्दाखेरि अहिले चाहिँ एकदमै बेरोजगारको समस्याले झेलिरहेको छ। जुन बेरोजगारको समस्याले गर्दाखेरि अहिले नेपालमा आएर कस्तो भयो भने मान्छे डिप्रेसनमा गइसकेको छ, विभिन्न लागु औषधमा चाहिँ मान्छे फसिसकेको छ। मैले के भनेको छु भने मेरो निर्वाचन क्षेत्रमा मैले 18 देखि 40 वर्षको जुन युवाहरूलाई चाहिँ मैले के भनेको छु भन्दा युवा युवतीहरूलाई मैले के भनेको छु, सबैभन्दा सर्वप्रथम पहिला मैले उहाँहरूलाई चाहिँ आत्मनिर्भर चाहिँ बनाउनै छु र बनाउँछु भनेर चाहिँ मैले त्यो प्रतिबद्धता पहिला पनि गर्दै आएको छु र अहिले पनि गर्न चाहन्छु र पछि पनि म त्यो गर्नेछु।
तपाईँले यति कुरो भन्दै गर्दाखेरि हिजोका घोषणापत्र अथवा हिजोका जनप्रतिनिधिहरू, हिजोका चाहिँ माननीयज्यूहरूले त हामीहरूले देश परिवर्तन गऱ्यौँ, देशमा लोकतन्त्र गणतन्त्र ल्यायौँ, होइन, जनताको अधिकार सुनिश्चित गरिसकेको अवस्था छ, हामीद्वारा नै तपाईँहरू जस्ता स्वतन्त्र व्यक्तिहरू बोल्न पाउनु भएको छ पनि भनिराखेको अवस्था छ नि त। तपाईँले कसरी भन्नुहुन्छ कि हिजोका माननीयज्यूहरूले काम गरेनन् भनेर? आज तपाईँ यसरी बोल्न पाएको नि त उहाँहरूकै कारणले होइन र?
त्यही त उहाँहरूले अहिले चाहिँ के भन्छ यो राजतन्त्रपछि गणतन्त्र होइन, गणतन्त्र आयो, गणतन्त्र आएपछि एउटा बोल्न पाउने अधिकार चाहिँ जुन एउटा जनताको हातमा पुग्यो, जुन भनौँ त्यहाँसम्म पुग्यो, त्यो स्वाभाविक कुरा हो, त्यो हामी मान्छौँ। तर वास्तवमा हेर्ने हो भने त्यो बोलेर मात्र समस्याको समाधान त हुँदैन त। आज नेपाली जनताले चाहिँ अपेक्षा गरेको चाहिँ कुरा यही हो त, बोलेर सबै कुरो चाहिँ समस्या समाधान हुन्छ। नेपाली जनताले सोचेको के इच्छा, जुन एउटा जनताको भावना के थियो, नेपाली जनताको भावना भनेको कमसेकम एउटा देशमा एउटा विकास हुनुपर्छ, रोजगार हुनुपर्छ, लगायत होइन भ्रष्टाचार हुनु हुँदैन भनेर चाहिँ त्यो आशा चाहिँ लिएको थियो नि त। आज त्यो भयो त? कुन ठाउँमा भयो? हिजो यही निर्वाचन क्षेत्रमा हिजोको जुन माननीयहरूले हिजोको दिनमा यो एबिसी कुनै पार्टी प्यालेसमा नाम नलिउँ, त्यो पार्टी प्यालेसमा उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि हामीलाई जिताउनुहोस्, हाम्रो पार्टीले जिताउनुहोस्, हामी तपाईँलाई वर्षमा 500 देखि 700 जना युवा चाहिँ रोजगार लगाउँछौँ भनेर उहाँले बाचाबचन गरेको थियो नि त। आज त्यो के चाहिँ त्यो व्यवहारमा लागू भयो त? होइन, त्यो कुरो त पक्कै भएको छैन नि त। आज कसैले चाहिँ मैले विकास गरेँ भन्ला, आज मैले बाटो बनायो भन्ला, पुल बनायो अथवा खानेपानीको योजना ल्यायो भन्ला, त्यो भनेको चिज चाहिँ कस्तो भन्दा त्यो विकास भन्ने चिज चाहिँ समय र परिस्थिति अनुसार आफै गति चाहिँ लिने भएको हुँदा आज मैले यो गरेँ त्यो गरेँ भनेर त्यो भनिरहनु पर्ने आवश्यक देखिन्न। त्यो चाहिँ किन देखिन्न भने त्यो हाम्रै पैसा हो बाबा, हामीले चाहे चिया खाँदा हो, चाहे चामल किन्दा होस्, यो त्यो जे गर्दाखेरि पनि के छ भने त्यहाँबाट हामीले कर तिरेको छौँ, त्यो कर चाहिँ गएर त्यहाँ जम्मा भएको छ र त्यही कर जम्मा भएको कर चाहिँ कहाँ आयो भन्दाखेरि अहिले एउटा यो विकास निर्माणमा चाहिँ आएर चाहिँ जोडेको हो। उहाँले त्यो विषयले जोडेर चाहिँ मैले विकास गरेको छु भनेर चाहिँ छाती फुलाउनु त्यो चाहिँ बेकार जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो विकास भनेको नेपाली जनताकै करबाट जुन कर तिरिन्छ त्यही पैसाबाट भएको, कुनै पनि नेताको गोजीबाट भएको होइन भन्न खोज्नुभएको तपाईँले।
एकदम एकदम कुनै पनि नेताले उहाँले जुन कुरा गरेर त मैले गरेँ भने ल ठिक छ, तपाईँले गरेको हो भने मेरो चुनौती उहाँलाई, तपाईँले आफ्नो व्यक्तिगत कति हाल्नुभयो तपाईँले पैसा, 1 करोड 2 करोड 4 करोड कति हाल्नुभयो, ल ठिक छ त्यो मान्छौँ। कसैले मेरो पार्टीले यो गर्यो भनेर भन्छ, पार्टीले गर्दा कति हाल्यो पार्टीले, चाहे नेपालमा भएको अहिले कांग्रेस एमाले लगायत विभिन्न पार्टीहरू छ, उहाँले भन्नुहोस् न मेरो पार्टीले चाहिँ आज मैले यति पैसा चाहिँ योजनाको लागि हाल्यो भनेर चाहिँ भन्न सक्ने उहाँहरूको खुबी छ। उहाँको पार्टीले यति पैसा हालेर भनेर चाहिँ देखाउन सक्छ अहिले। त्यही जनताबाट चाहिँ तपाईँ हामीको करबाट चाहिँ जम्मा हुने चाहिँ पैसा लगेर चाहिँ त्यहाँ हाल्ने होइन, त्यहाँ हाम्रो चाहिँ पैसा सबै भनौँ न करहरू तिरेर जम्मा भएको पैसा त्यहाँ लगेर खनाउने अनि लास्टमा आएर मैले गरेको भनेर चाहिँ कहाँ भन्न पायो?
भनेपछि तपाईँको भनाइले नेपाली जनताले तिरेको करलाई हामीहरूले सही सदुपयोग गऱ्यौँ, यहाँ यहाँ यो यो गरौँ भनेर पारदर्शी भइदिएको भए विश्वास गर्ने ठाउँ थियो।
गर्ने एकदम एकदम
मैले चाहिँ यो ठाउँमा विकास गरेँ भनेर उहाँले आफूलाई अहमता देखाउनु, घमण्ड देखाउनु भनेको जनतालाई बेकुफ बनाउनु भन्न खोज्नुभएको हो।
एकदम जनताले त्यो जनतालाई भ्रममा पारेर आएको त्यो जनतालाई यस्तो भ्रममा पारेर चाहिँ मैले यो गरेँ भने बिचरा नेपाली जनता अझै पनि कस्तो छ भन्दाखेरि अझै पनि यो अलिकति यो विषयमा चाहिँ अलिकति त्यति जनचेतना आएको छैन। अझै पनि हामी नेपाली जनताहरू अहिले पछिल्लो समयमा आउँदा यो स्थानीय तहको चाहिँ एउटा निर्वाचनले चाहिँ त्यो प्रत्यक्ष देखाइसकेको छ। अब चाहिँ जनता केही परिवर्तन हुँदैछ र जनताले पनि केही सोचेको छ भन्ने कुरा चाहिँ त्यो प्रष्ट भइसकेको छ अहिले आएर तपाईँको। अब चाहिँ केही परिवर्तन हुनेवाला छ र हुँदैछ। अनि त्यो पहिलाको जनता जस्तो चाहिँ उहाँले फेरि त्यो सोचेर जुन एउटा भ्रम छर्ने काम गरिरहेको छ त्यो चाहिँ कसैले पत्याउनेवाला अब पक्कै पनि छैन।
नेपाली जनता साँच्चै नै अब एकदमै सोचनशील भइसके। अब नेपाली जनतालाई भ्रम नपारे हुन्छ भन्न खोज्नुभएको, तर पनि भनिराखेका छन् जनता हाम्रो पक्षमा छन्, ठुला ठुला दलले भनिराखेका छन्।
एकदम
शेरबहादुर देउवाले मैले देश परिवर्तन गरेँ भनिरहेछन्, प्रचण्डज्यूले अबको प्रधानमन्त्री म भयो भने अरू यसलाई स्विजरल्यान्ड बनाउँछु अथवा चाहिँ सिङ्गापुर बनाउँछु भनिराख्नु भएको अवस्था छ। केपी शर्मा ओलीले यो परिवर्तन ल्याउने मेन व्यक्ति नै मै हुँ, खम्बा नै मै हुँ भनिराखेको अवस्थामा तपाईँले चाहिँ जुन कुरा गर्दै हुनुहुन्छ, अब जनतालाई चाहिँ भ्रममा नपारे हुन्छ भन्दै गर्दा जनताले तपाईँका कुरा बुझ्ला नि त?
अब बुझ्नुपर्छ, अब बुझ्नुपर्छ, बिस्तारै बुझ्दैछ।
जनता त
एकैचोटि त्यो बुझ्न सकेको छैन। उहाँहरूले जो बुझ्न खोजिरहेको जनतालाई पनि उहाँहरूले भ्रममा पारिरहेको छ कि कसरी पार्छ भन्दाखेरि उहाँहरूसँग एउटा शक्तिको आड छ, पैसाको आड छ, त्यो पैसा र शक्तिको प्रलोभन देखाएर जनताले बुझ्ने नबुझ्नेले त त्यसै पनि बुझेका छैनन्, बुझ्नेलाई पनि मान्छेले के गरिरहेछ भन्दाखेरि त्यो भ्रममा पारेर चाहिँ हामीले यो गरे त्यो गरे भनेर विभिन्न कुरा हामीले देखेका छौँ। जब प्रचण्ड, केपी ओली, त्यसपछि शेरबहादुर आएर हामीले यो गर्यो त्यो गर्यो भने गर्यो के त खोइ? गरेको भए आज 80 लाख युवा चाहिँ आज विदेशीको चाहिँ आज गुलामी गर्नुपर्ने स्थिति छ, त्यो त पक्कै गर्नु पर्दैन। फेरि अब चुनाव आउँदैछ, चुनाव आएपछि फेरि उहाँले भन्नुहुन्छ हामी यति लाख के भन्छ लाखौँ युवालाई चाहिँ हामी रोजगार दिन्छौँ, त्यो लाखौँ विदेशमा बसेको युवालाई हामी फर्काएर ल्याउँछौँ भनेर त्यो चाहिँ भन्छ। तर त्यो व्यवहारमा कहिले पनि भएको छैन। यो 2048-47 सालपछि हामीले पटक पटक उहाँलाई हामीले परीक्षण गरिसकेका छ होइन। यो कुरोमा चाहिँ म चाहिँ विश्वास गर्नेवाला छैन र अब नेपाली जनताले पनि यो कुरोमा विश्वास चाहिँ गर्नु हुँदैन, उहाँहरूको भ्रम कुरोमा लाग्नु हुँदैन भन्छु म।
अनि फेरि पनि विश्लेषकहरूले, बुद्धिजीवीहरूले, सल्लाहकारहरूले अथवा राष्ट्रलाई माया गर्ने व्यक्तिहरूले फेरि पनि यिनै दलहरूको हालीमुहाली हुनेछ, आउने चुनावमा यिनै दलहरू फेरि त्यो संसद भवनभित्र छिर्नेछ भन्ने कुरा पनि त आइरहेको छ नि।
त्यो आयो, त्यो कुरा होइन, यो यस्तो छ,
के भन्नुहुन्छ त यसलाई? आखिर नेपाली जनता हिजो 2047 सालका जस्ता थिए, आज पनि त्यस्तै छन् भन्ने बुझिएन र?
त्यो त हो। त्यो किन हो भने तपाईँले भनेको कुरो त्यो सही कुरा हो, त्यो कुरो मैले माने। तर के हो भन्दाखेरि अघि मैले भने नि, जुन बुझ्न खोजिरहेको जुन एउटा नेपाली जनता छ बिस्तारै बुझ्नको लागि अगाडि बढ्न खोजिरहेको छ, त्यसलाई ब्रेक लगाइरहेछ क्या, त्यसलाई चाहिँ बिचमा बार ल्याएर छ, बारले छेकिरहेछ। त्यसले जुन नबुझ्नेले त त्यसै पनि बुझेन, बुझाउनै खोज्दैन उनीहरूले। बुझ्यौ भने भोलि बाटो हुन्छ र हामीले त्यहाँ चाहिँ भोलि त्यो ठाउँमा हामी पुग्दैन, हामीले स्याक गर्छ भन्ने कुरो उनीहरूले प्रत्यक्ष बुझेको छ। र जति पनि बुद्धिजीवीहरूले अहिले भन्दै आइसकेको छ, उहाँहरूले पटक पटक भनिरहनु भएको छ। अब कुनै बुद्धिजीवी दुई चारजना व्यक्ति उहाँहरूको चाहिँ जुन एउटा पार्टी, उहाँ पार्टीसँग नै नजिक हुन सक्नु होला, उहाँहरूले चाहिँ उहाँको पक्षमा उहाँको काम गरिदिएको हिसाबले गर्दा उहाँलाई पक्का पनि भन्नु ए अहिले चाहिँ फेरि उहाँ पार्टीले चाहिँ गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले भन्ने त्यो कुरा। तर अधिकांश अहिले नेपालका बुद्धिजीवी वर्गहरूले पनि के भनिसक्यो भने अब देशमा यी दलहरू फेल भइसक्यो र यो दलले देशलाई हाँक्न सक्दैन र देशलाई एउटा अहिले देख्दाखेरि सर हेर्नुहोस्, देशलाई लगेर एउटा विदेशीको पोल्टामा चाहिँ एउटा बसालिसकेको छ। यो कुरा अधिकांश बुद्धिजीवीहरूले भनिसकेको छ। उहाँहरूको आह्वान पनि छ, उहाँहरू आह्वान गरिसक्यो नेपाली जनता अब सचेत हुनुपर्छ र सचेत भएर अगाडि अब नेपाली जनताले नै देशलाई नबचाउने हो भने अरूले बचाउन सक्दैन भनेर कति उहाँ बुद्धिजीवीहरूले चाहिँ उहाँले भनिरहनु भएको छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि जस्तै क्षेत्र नम्बर 5 मा पनि हामीहरूले स्वतन्त्र उम्मेदवार 25 कि 23 जनाले दिएको देख्यौँ, त स्वतन्त्र उम्मेदवारमा पनि त एकता देखिएन नि त। यहाँ त सबैलाई संसद भवनभित्र पस्नुपर्ने, छिर्नुपर्ने अवस्था रहेछ, म तँभन्दा म के कम भनेर देखाउनु पर्ने अवस्था रहेछ, एकता त देखिएन नि त सर।
अब यस्तो छ, ठिक छ, यो विषयमा यस्तो छ। यो विषयमा चाहिँ म के कुरा प्रश्न गर्न चाहन्छु भने यस मिडिया मार्फत अहिले देशभरिमा जति पनि एउटा युवा पङ्क्तिहरूमा देशप्रति माया होइन गर्नुपर्छ र देशले के अगाडि बढाउनुपर्छ भने त्यो एक हिसाबले उठेको स्वाभाविक पनि हो। त्यो कुरोलाई हामी स्वीकार्छौँ, त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो। किनकि आज यो स्वतन्त्रको नामले गर्दाखेरि एकदमै राम्रो डक्टर, इन्जिनियर जस्ता एकदम खतरा व्यक्तिहरू चाहिँ जुन एउटा चुनावमा आइरहेको छ, तर त्यो आइरहँदाखेरि चाहिँ सकेसम्म मिलाएर लानुपर्छ भन्ने स्वाभाविक पनि हो। तर के हुन्छ भने अब दलमा त एउटा उनीहरूको आफ्नो व्हिप जारी हुन्छ, दलले जबरजस्ती राख्छ, कारवाही गर्छ भन्छ, ऊ डराएर आउन चाहँदैन। स्वतन्त्रमा त्यो सकेसम्म त्यो छेक्न सकिन्न र छेक्न पनि सकिन्न, त्यो सबैको आफ्नो अधिकार हो, त्यो गर्न पाइन्छ। तर त्यो हुँदाहुँदै पनि एउटा कुरो चाहिँ के भइरहेछ भन्दाखेरि यो क्षेत्र नम्बर 5 को जुन कुरा गर्नुभयो तपाईँले, यो कुरामा चाहिँ के भएको छ भन्दाखेरि जस्तै अहिले पार्टीले स्वयं पार्टी कांग्रेस एमाले विभिन्न पार्टीहरू भनौँ, उहाँ पार्टीहरूले आफैले बुझ्नुभयो, आफैले डमी के स्वतन्त्र उम्मेदवारहरू उठाएर जो स्वतन्त्र उम्मेदवार पक्का स्वतन्त्र उम्मेदवार भनेर हामी आइरहेछौँ नि अहिले होइन, जस्तै हेमराज थापा, कृष्णा तामाङ, त्यसपछि मोहन विष्ट भन्ने जस्तो चाहिँ जुन व्यक्तिहरू आइरहेको छ नि, त्यो व्यक्तिलाई चाहिँ जुन एउटा रोक्न खोज्ने उनीहरूले प्रयत्न गरिरहेको छ हेर्नुहोस्। त्यो किनभने धेरैभन्दा धेरै उनीहरूले आफ्नै पार्टीले उठाइरहेको छ त्यहाँ होइन।
ए, तपाईँले भन्न खोजेको जुन यति धेरै स्वतन्त्र उम्मेदवारी उठेका छन् यी चाहिँ पार्टीहरूले उनीहरूलाई चलाएर तिम्रो उम्मेदवारी देऊ भनेर चाहिँ स्वतन्त्रकै खिलाफ उठाएका स्वतन्त्र व्यक्तिहरू हुन् भन्न खोज्नुभएको?
एकदम एकदम यो अस्ति उम्मेदवार हामी जुन दर्ता मनोनयन दर्ता गएको बेलामा
किनभने यसले त के देखिन्छ भने तिनै तिनवटा ठुला दलहरूको हालिमुहाली हुने, स्वतन्त्रको मत कट्ने र उनीहरूको कार्यकर्ताको जुन मेन कार्यकर्ताको मत हुन्छ त्यसैले हामी जितिहाल्छौँ भनेर त्यसरी त्यो लाइनबाट आएका हुन् त।
हो, तिनीहरूले चाहिँ के गर्न खोजेको भने तपाईँको चाहिँ उनीहरूले चाहिँ धेरैभन्दा धेरै स्वतन्त्र उम्मेदवार चाहिँ एउटा सिर्जना गरिदिएपछि जनतामा चाहिँ के भन्छ, ए कति धेरै यो स्वतन्त्र उम्मेदवारहरू चाहिँ अब स्वतन्त्रै स्वतन्त्र भयो, अब बेकारमा यसलाई दियो भने यसले जित्दैन, भोट खेर जान्छ, बरु चाहिँ के त फेरि यो पुरानो पार्टीहरूलाई चाहिँ दिउँ भनेर चाहिँ जुन एउटा मत तान्नको लागि चाहिँ उनीहरूले टेक्निक लगाएको हो। यो चाहिँ
भनेपछि यो कुरो तपाईँ नेपाली जनताको माझमा जानुभयो भने बुझाउन सक्नुहुन्छ।
एकदम बुझाउनु पर्छ र हामी बुझाउँछौँ।
साँच्चै स्वतन्त्र, साँच्चै नै स्वतन्त्र व्यक्ति को हो त्यसलाई चिन्नुपर्छ, तपाईँहरूले चिनाउनु हुनेछ मतदाताहरूलाई।
हो, एकदम हामी चिनाउँछौँ। यो क्षेत्र नम्बर 5 मा सच्चा एकदम राष्ट्रभक्ति
कृष्ण सर, मैले अन्त्यमा अर्को एउटा प्रश्न जोड्न चाहेँ। यहाँ त के पनि भनिन्छ नि, मत किन्न पाइन्छ, जनताहरू मतदाताहरू पैसामा बिक्छन्, रक्सीमा बिक्छन्, मासुमा बिक्छन्, तपाईँहरूको चाहिँ के छ योजना? त्यसरी नै किन्दै हुनुहुन्छ मतदाता तपाईँहरू?
होइन, हामीसँग एकदम स्वतन्त्र व्यक्ति, हामी स्वतन्त्र उम्मेदवार, हामीसँग चाहिँ त्यो के भन्छ यो अख्यात
अनि तपाईँहरूले दारू मासु दिनु भएन भने त फेरि मतदान नगर्ला नि त सर।
अख्यात पैसा हामीसँग हुँदैन, हामी त्यसरी किन्दा पनि किन्दैनौँ। हामी कसरी किन्छौँ भन्दाखेरि उहाँको मन जित्छौँ, मन हामी उहाँहरूलाई एउटा मन जितेर मात्रै हामी चाहिँ भोट हामीतिर खसाल्ने वातावरण बनाउँछौँ। त्यो रक्सीले किनेर, जाँडले किनेर,
भनेपछि तपाईँहरू बुझाउन सक्नुहुनेछ जाँड रक्सी खाँदा के हानि हुन्छ, जाँड रक्सी नखाइकन स्वतन्त्र तरिकाले मत दिनु भने के फाइदा हुन्छ भनेर बुझाउन सक्नुहुनेछ।
एकदम उदाहरण हेर्नुहोस् न, अहिले हाम्रो बालनजीको हेर्नुहोस् न, देख्नु भएन? हाम्रो बालनजीले त एउटा होइन,
एकछिनको मजामा 1825 दिन कसरी बिगार्न सक्छन् राष्ट्रलाई भनेर पनि बुझाउन सक्नुहुनेछ।
त्यो त हो।
निर्वाचन आयोगले तपाईँहरूलाई 25 देखि 30 लाख रुपियाँ खर्च गर्ने एउटा मापदण्ड तोकेको छ। कृष्ण तामाङले कति लाख खर्च गर्छ यो चुनावमा? आज नेपाली जनतालाई बुझाइदिनुहोस् त।
अब हामीसँग खासै भन्नुपर्दा हामीसँग पैसा नै छैन है, हामी त्यसरी खर्च पनि गर्दैनौँ। हामी गर्ने भनेको यसो साथीभाइहरूलाई चाहिँ सबैलाई आह्वान गर्ने हो, सकिन्छ 2-4 पैसा सहयोग गरौँ, सकिँदैन भने हामी यसो 2-4 लाख रुपियाँ बटुल्ने हो, त्यसैको आडमा गर्ने हो
भनेपछि आफ्नो व्यक्तिगत गर्नुहुन्न, अरूबाट सहयोग मागेरै सहयोग लिनुहुनेछ।
होइन। सकेसम्म यस्तो, अब साथीभाइको हिसाबले कोही म उम्मेदवार भएर त ल मेरो तर्फबाट साथीलाई चाहिँ ल 5,000 भन्ला, कसैले 10,000 भन्ला, उहाँहरूले दिएको कुरालाई हामी चाहिँ जुन भनौँ न हामी स्वीकार्छौँ कि, तर मलाई योले त्योले भने हामी चाहिँ जानेवाला छैनौँ, हामी जाँदैनौँ र हामीसँग पैसा छैनौँ, हामी भोट किन्दैनौँ र हामी किनेर किनेको भोटले कुनै काम गर्दैन।
तपाईँहरूले स्वस्थ भोट लिएर स्वस्थ मतदाताको काम गरेर जानुहुनेछ।
एकदम
देशको परिवर्तन गर्नको लागि अबको विकल्प भनेको कृष्ण तामाङ लगायत कृष्ण तामाङको टिम हेमराज थापा जस्ता व्यक्तिहरू संसद भवनभित्र पस्यो भने, छिरो भने यो देशको परिवर्तन, यो देशमा युवाहरूलाई यही देशमा रोजगारी दिने, विदेशमा रहेका 80 लाख युवालाई पनि क्रमिक रूपमा ल्याएर यही ठाउँमा व्यवस्थापन गर्न सक्ने क्षमता तपाईँहरूसँग हुनेछ त्यो भित्र पस्नुभयो भने।
एकदम एकदम यो कुरा एकदम हामी
तर नेपाली जनताले पछाएनन् भने देश दुर्घटनामा जानेछ तपाईँको विचारमा हो?
हो, हामीले भनिरहेछ, हामीले आह्वान गरेछ देश दुर्घटनामा जानेवाला छौँ, अब सचेत हुनुहोस् नेपाली जनताहरू भनेर हामीले पटक पटक भनिरहेछौँ यो कुरो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले सोध्न छुटाएका आजको यो कार्यक्रममा यो शब्द भन्न पाएको भए नेपाली जनता अथवा मतदाता पनि प्रष्ट हुन्थे, त्यही चुनाव चिन्हमा मत हाल्थे भन्ने तपाईँका कुनै त्यस्ता शब्द र मैले भन्न पाएँ भने प्रष्टै हुन्थे भन्ने छ भने बताइदिनुहोस् त।
यस्तो छ, अब सकेसम्म त हामीलाई एउटा अहिले नेपालमा जुन अहिले स्वतन्त्र जुन एउटा अगाडि आइरहेछ त्यो स्वतन्त्रलाई चाहिँ एउटा माथिल्लो एउटा जुन भनौँ न अहिले यो राज्य स्तरमा राज्य नै उनीहरूको हातमा रहेको हुँदा उनीहरूले एउटा ग्रान्ड डिजाइनले चाहिँ के गरिदियो भन्दाखेरि यो अहिले चाहिँ एउटा ग्रान्ड डिजाइनले चाहिँ अहिले स्वतन्त्रलाई चाहिँ तल खसाल्नुपर्छ र यिनीहरूलाई चाहिँ एकदमै तल ग्राउन्डमा चाहिँ सुताइदिनुपर्छ भनेर उनीहरूले एउटा योजना बनाएर ल्याए। त्यो के हो भन्दाखेरि पहिला पहिला जस्तै प्रतिनिधि सभामा जुन हाम्रो प्रतिनिधि सभाले चाहिँ जुन एउटा के भन्छ चुनाव चिन्ह रोज्थे, त्यसपछि प्रदेशमा पनि दुइटै प्रदेशले त्यही चुनाव चिन्ह लडेर चाहिँ जुन के त अगाडि जान पाउँथे भने यसपालि त्यो गरिदिएन। किन गरिदिएन भने माथि प्रतिनिधि सभाको चाहिँ जुन सदस्यको चाहिँ एउटा चिन्ह छ, त्यसपछि आएर प्रदेश कमा अर्कै चिन्ह छ, त्यसपछि प्रदेश खमा पनि आएर अर्कै चिन्ह छ। सकेसम्म त्यो एउटै त्यो चिन्ह त्यसो नगरिकन उनीहरूले त्यो चलाखीपूर्णले त्यो नगरिदिएको भए एउटै चिन्ह हामीले लिन पाउने चाहिँ भएको भए हामी एउटा स्वच्छ प्रतिस्पर्धामा उत्रेर हामी एउटा राम्रो काम चाहिँ जुन जनताको मन जितेर हामी काम चाहिँ गर्न सक्ने थियौँ।
हस् कृष्णजी, हजुरले आफ्ना अमूल्य शब्दहरू भनाइहरू राखिदिनु भएकोमा र आउँदै गरेको चुनावमा तपाईँको पनि जुन प्रत्यक्षतिरको जुन उम्मेदवारी छ, यस उम्मेदवारीमा तपाईँको सफलता मिलोस्, विजयको पनि शुभकामना दिन चाहन्छौँ। यहाँका शब्द र समयको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।